को यो नेपाल सरकारले हरेक वर्ष बजेट छुट्याउने, कार्यान्वयन नगर्ने र त्यो कार्यान्वयनको नाममा मात्रै रहने तर त्यो वास्तविक कार्यान्वयनमा नजाने कुराले गर्दाखेरि नेपाली जनता, यस क्षेत्रका जनता दिग्भ्रमित भएको कारणले गर्दाखेरि यसलाई जनदबाब स्वरूप हामीले यो राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्रयाक लगायत यससँग सम्बन्धित कार्यक्रमहरू किन ढिलो भएको छ, यो ढिलो हुनु हुँदैन र यो तुरन्त कार्यान्वयन गर भन्ने हिसाबले यो जनदबाब स्वरूप यो हामीले कार्यक्रम आयोजना गरेको हो। यो जनदबाब स्वरूप कार्यक्रम योभन्दा अगाडि पनि हामीले एक वर्ष अगाडि हामीले यहाँ र्याली जनदबाब स्वरूप निकाल्यौँ। केही दिन अगाडि हामीले हाम्रो विकास समिति, संसदीय विकास समिति सभापतिलाई बोलाएर हामीले वास्तविक अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्रयाक के हो के होइन, यो जनतासँग कति सरकार छ, राष्ट्रसँग कति सरकार छ र यस क्षेत्रको जनतासँग कति सरकार छ भनेर हामीले जानकारी गर्ने काम गऱ्यौँ र यसलाई त्यही कुरालाई निरन्तरता दिन, जनतामा अझ व्यापकता ल्याउन, जनतामा सबै बिचमा जनचासोको रूपमा चाहिँ ल्याउनको निम्ति हामीले फेरि अर्को कार्यक्रम घोषणा गरेका छौँ। हामीले यो कार्यक्रम घोषणा गरिरहँदाखेरि हामीले एक महिना कार्यक्रम घोषणा गरेका छौँ र यो कार्यक्रम भने चाहिँ प्रत्येक जनतामा, प्रत्येक नागरिकमा वास्तवमा यो कार्यक्रम के हो र के होइन भन्ने कुरो चाहिँ हामीले यस भेगका जनतालाई सुसूचित गर्नुको निम्ति यो कार्यक्रम घोषणा गरेको हुनाले प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल तथा काठमाडौँ निजगढ तराई द्रुतमार्ग फास्ट ट्रयाक निर्माणको चर्चा चलेको 21 वर्ष पुगेको छ, पुरा भएको छ। यस बीचमा अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्रयाक निजगढ तराई मधेस द्रुत मार्ग दुवै आयोजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषित भएको छ। फास्ट ट्रयाक 2066 सालमा शिलान्यास समेत भइसकेको छ। दुवै आयोजनाहरू डिपिआर समेत भइसकेको अवस्था छ। त्यति मात्र होइन, यस वर्ष 30 अरब भन्दा बढी आर्थिक बचत हुन्छ। तराईबाट काठमाडौँ पुग्ने लामो समय र हालको कठिनाई सकिनुको साथै एक घण्टामा काठमाडौँ पुग्ने भए राजधानीसँग सम्पर्क छिटो हुने हुँदा राष्ट्रिय विकास र आय आर्जनमा ठूलो सकारात्मक प्रभाव पर्दछ। अन्तर्राष्ट्रिय विभिन्न राष्ट्रिय महत्त्वको आयोजनाहरू कार्यमा किन ढिलोसुस्ती भइरहेको छ? किन छुट्याएको बजेट खर्च गरिँदैन? सरकार किन उदासीन छ? हामी चाहन्छौँ सरकारले तत्काल दुवै आयोजना निर्माणको मोडल तयार गरी निर्माण कार्य सुरु गरोस्। हामी चाहन्छौँ देश विकासको यो महत्त्वपूर्ण कार्यमा सम्पूर्ण जनताको सहयोग जुटाएर सरकार अघि बढोस्। तसर्थ दुवै आयोजना निर्माणको लागि सरकारलाई दबाब दिने उद्देश्यले आगामी फागुन 20 गते आयोजना गरिएको मानव साङ्लो प्रदर्शनमा सहभागीको लागि सम्पूर्ण जनसमुदाय हार्दिक अनुरोध गर्दछौँ भनी यो प्रेस विज्ञप्ति जारी गरेको छ। मार्ग सरकार समिति कोल्पी, अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्रयाक सरकार समिति काठमाडौँ। हस्त धन्यवाद।
जनताको सहभागिता बढाउनको निम्ति संयोजन गरिरहनु भएको सभापति भनेको अन्तर्राष्ट्रिय दोस्रो विमानस्थल बारा र निजगढ टु काठमाडौँको फास्ट ट्रयाक लगायत यो क्षेत्र, यो सङ्घीय राज्यमा भएका विभिन्न खाले प्रस्तावित योजनाहरू चाँडो सम्पन्न हुनु पर्यो।